न्यूजगृह समाचारमा स्वागत छ। सर्वोच्च अदालतले टिकापुर घटनामा दोषी रेशम चौधरीलाई जन्मकैदको फैसला यथावत राखेपछि नागरिक उन्मुक्ति पार्टीले विरोध प्रदर्शन गरेको छ। सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै पार्टीका केही नेता कार्यकर्ताहरूले विरोध जनाएका हुन्। उनीहरूले मंगलबार साँझ माइतीघर मण्डलामा भेला भई सर्वोच्चको फैसलाप्रति विरोध जनाएका हुन्। प्रदर्शनको क्रममा बोल्दै अभिनेत्री तथा नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय सदस्य एलिजा गौतम सहितका कार्यकर्ता माइतीघर पुगेका थिए। उनीहरूले सर्वोच्चको फैसला अन्यायपूर्ण रहेको र तत्काल रेशम चौधरीलाई रिहाई गर्न माग गरेका छन्। यसैबीच नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा टिकापुर घटनाका आरोपी रेशम चौधरीले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने बताएका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै चौधरीले सर्वोच्चको फैसला स्वीकार गर्नुको विकल्प नरहेको प्रश्न पारेका छन्। मंगलबार सर्वोच्च अदालतले टिकापुर घटनामा उनीमाथिको जन्मकैदको सजाय सदर गर्ने निर्णय गरेको थियो। चौधरीले यो निर्णयकै कारण न्यायालयप्रतिको भरोसा नटुट्ने उल्लेख गर्दै सबैले सर्वोच्चको निर्णयको सम्मान गरिदिन पनि आग्रह गरेका छन्। उनले आफू दिल्ली बजार कारागारमा रहँदा पनि रत्तिभर विचलित नभएको उल्लेख गर्दै आफू स्वस्थ रहेको र चाँडै आफूले लेखेको किताब धरातल प्रकाशनको क्रममा रहेको जनाएका छन्। नागरिक उन्मुक्ति पार्टीले सरकार विरुद्ध 5 दिने नेपाल बन्द सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। पार्टीका संस्थापक रेशमलाल चौधरीलाई जन्मकैदको सजाय सदर गर्ने सर्वोच्च अदालतको आदेश आएको भोलिपल्ट बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै पार्टीले आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले आन्दोलनको कार्यक्रम अन्तर्गत बुधबारबाटै आन्दोलनको सुरुवात हुने बताए।
यदि रेशमलाल चौधरी लगायतका राजबन्दी हत्यारा हुन् भने फाँसी दिने ऐन बनाएर रेशमलाल चौधरीलाई फाँसी दिए हुन्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। यही ज्येष्ठ 3, 4, 5 गते देशव्यापी राके जुलुस प्रदर्शनी गर्दैछौँ र कोणसभा र ज्येष्ठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा यसै प्रेस विज्ञप्तिबाट जानकारी गराइन्छ।
नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटना राजनीतिक घटना भएकोले त्यसको समाधान राजनीतिक रूपमा नै हुनुपर्ने जिकिर गर्दै आएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको शालिगमा माल्यार्पण गरेकी छन्। मदन भण्डारी जीवराज आश्रित स्मृति दिवसका अवसरमा कोटेश्वर स्थित मदन वाटिकामा रहेको उनको शालिगमा पूर्व राष्ट्रपति भण्डारीले माल्यार्पण गरेकी हुन्। स्वर्गीय भण्डारीकी धर्मपत्नी समेत रहेकी पूर्व राष्ट्रपति भण्डारीले स्मृति दिवसका अवसरमा तीनकुने स्थित मदन स्मृति उद्यानमा वृक्षारोपण समेत गरेकी थिइन्। यस्तै पूर्व राष्ट्रपति भण्डारीले महादेव स्थान नजिकै रहेको मदन भण्डारी स्मृति सामुदायिक पुस्तकालयको समेत अवलोकन गरेकी छन्। विक्रम सम्वत 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी तत्कालीन एमाले महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको निधन भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको परिस्थितिप्रति चिन्ता व्यक्त गरेका छन्। बुधबार काठमाडौँमा मदन आश्रितको 31औं स्मृति दिवसलाई सम्बोधन गर्दै उनले गठबन्धन सत्तामा मात्रै सीमित हुनु चिन्ताजनक विषय भएको उल्लेख गरे। सत्ता गठबन्धनले राजनीतिलाई हल्का रूपमा लिएको आरोप लगाउँदै उनले नेपाली काङ्ग्रेस त झन् अराजनीतिक बन्दै गएको बताए।
अहिलेको राजनीतिलाई जसरी अत्यन्तै हल्का फुल्का ढङ्गले मानिसहरूले लिन खोजिरहेका छन्, खास गरी सत्ताधारीहरूले, सत्ताधारी गठबन्धनले, यो दुःखद कुरा हो। देशको परिस्थिति अत्यन्त गम्भीर छ, अत्यन्त जटिल छ। नेपाली कङ्ग्रेस भन्ने एउटा पार्टी छ, आबाना चाबाको। त्यो कुनै राजनीतिक संज्ञा दिन पनि मन लाग्न छोडिसक्यो। त्यो पार्टीलाई आबाना चाबाको पार्टी भने हुन्छ। देश यस्तो गम्भीर परिस्थितिमा छ, एउटा लामो इतिहास बोकेको नेपाली कङ्ग्रेस किम कर्तव्य विमूढ, भोलि उठी कहाँ जाने केही थाहा छैन जस्तै छ। के गर्नुपर्ने हो अहिले, आज देशलाई कसरी सही बाटोमा लानुपर्ने हो, त्यो कुरामा छैन।
अध्यक्ष ओलीले राजनीति भयावह अवस्थाबाट गुज्रिरहेको बताए। अहिलेको सत्ता गठबन्धन टिक्छ कि जान्छ भन्ने दुविधामा मात्रै सीमित रहेको ओलीको भनाइ थियो। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेको नेतृत्व झन्भन्दा झन अलोकतान्त्रिक बन्दै गएको आरोप लगाएका छन्। बुधबार मदन आश्रित स्मृति दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै नेपालले एमाले भित्रका अलोकतान्त्रिक चरित्रहरूलाई हटाउन पार्टीका नेता तथा कार्यकर्ताहरू एकजुट हुनुपर्ने अवस्था आएको बताए। देशको पछिल्लो प्रकरणतर्फ इङ्गित गर्दै अध्यक्ष नेपालले काङ्ग्रेस र कम्युनिस्टहरूबीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको उल्लेख गरे।
भ्रष्टाचार कसरी गर्ने र भ्रष्टाचारीलाई कसरी जोगाउने भन्नेमा मात्रै राजनीति केन्द्रित हुनु दुर्भाग्यपूर्ण कुरा भएको उनको भनाइ थियो।
नेपालको राजनीति त्यतिकै प्रदूषित छ। नेताहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। के काङ्ग्रेस के कम्युनिस्ट सब मिल्न पुगेका छन्। भ्रष्टाचार गर्ने कुराको बारेमा लगभग प्रतिस्पर्धा भइरहेको अवस्था छ। त्यहाँ कुनै वर्गले काम गरिरहेको छैन, त्यहाँ कुनै दर्शनले काम गरिरहेको छैन। एउटै दर्शन छ, पैसा कमाऊ, जनतालाई लुट। यस्तो खालको प्रवृत्ति व्याप्त छ। त्यसो हुनाले नेपालको राजनीतिलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट जोगाउने कसरी, नेपालको कम्युनिस्ट आन्दोलनलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट, व्यक्तिवादी प्रवृत्तिबाट जोगाउने कसरी, र ठुलो चुनौती हाम्रो सामु विद्यमान छ। कम्युनिस्ट पार्टीभित्र दिक्क लाग्दो अवस्था मबाट सुरु हुन्छ, व्यक्तिवादी प्रवृत्ति।
एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र SPP pass गरेसँगै नेपालमा अमेरिकी सेना र सरकारका प्रतिनिधिहरूको उपस्थिति बाक्लिन थालेको भन्दै आपत्ति जनाएका छन्। बुधबार 31औं मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाललाई पश्चिमा शक्तिले आफ्नो खेल भूमि बनाउन खोजेको आरोप लगाए।
राष्ट्रियताको क्षेत्रमा आज हाम्रो देशलाई भू राजनीतिक खास गरी पश्चिमा शक्तिहरूले यसलाई चाहिँ एउटा आफ्नो खेल भूमि बनाउन खोज्दैछ। तपाईँ सैनिक रूपले मात्रै पनि भन्नुहोस्, जति बेला हामीले चाहिँ एमसिसी पास गऱ्यौँ अनि अर्को यो स्टेट पार्टनरसिप एग्रिमेन्ट पनि गराउनु त्यति बेला खोजिएको थियो। त्यस पछाडि हेर्नुहोस् त, अमेरिकी सेनाका र अमेरिकी नेताहरूका एकपछि अर्का झुन्डहरू नेपालमा आएकै छ।
नेता खनालले 5 वर्षभन्दा पहिलाका भ्रष्टाचारको अनुसन्धान नहुने गरी विधेयक संशोधन गर्न लागेको भन्दै आफूलाई त्यो मान्ने नहुने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ राजनीतिक व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न माग गरेको छ। जेठ 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा बसेको राप्रपाको केन्द्रीय समिति बैठकले 2046 पछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न सरकारसँग माग गरेको हो। बैठकको निर्णय जानकारी गराउँदै राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइट बडी काण्ड लगायत विभिन्न कालखण्डमा भएका भ्रष्टाचार काण्डहरूको पनि फाइल खोल्न माग गरिएको बताए।
46 साल पछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका राजनीतिक व्यक्ति तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न पनि सरकारसँग हामीले माग गरेका छौँ।
उनले राप्रपाको सङ्गठन संरचनामा स्थानीय तहदेखि केन्द्रको माथिल्लो तहसम्म 40 वर्ष मुनिका युवाहरूको सहभागितालाई सुनिश्चित गर्ने र सबै कमिटीहरूमा कम्तीमा 33% महिलाको सुनिश्चितता गर्ने निर्णय भएको पनि जानकारी दिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेपाल विश्वविद्यालय आवश्यक भएकोले नै नेपाल विश्वविद्यालय विधेयक ल्याइएको बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री राईले विधेयक फिर्ता नहुने स्पष्ट पार्दै कसरी राम्रो विश्वविद्यालय सञ्चालन गर्न सकिन्छ भन्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिए। उनले नेपाल विश्वविद्यालयको सङ्गठनात्मक संरचना र पाठ्यक्रममा कतैबाट पनि हस्तक्षेप गर्न नहुने बताए।
हामीसँग 13वटा विश्वविद्यालय छन् भन्ने कुरा सत्य हो, तर त्योभन्दा अलिक पृथक ढङ्गले, अलिक भिन्न ढङ्गले यो विश्वविद्यालय चाहिँ सञ्चालन गर्न चाहिँ यो विधेयक चाहिँ प्रस्तुत भएको अवस्था छ। अब नयाँ नयाँ प्रयोगहरू गरेर जानु पनि पर्छ, किनभने एकै खालको परम्परागत ढाँचामा मात्रै चल्ने विश्वविद्यालयहरू लिएर जान उपयुक्त हुँदैन। अब त्यही कुरा नै दोहोऱ्याउने हो भने फेरि औचित्य पनि रहँदैन। यो चाहिँ अब यहाँ ऐनमा नलेखिए पनि यो मानित विश्वविद्यालय हो, यो डिम्ड युनिभर्सिटी हो।
नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले भने नेपालमा धेरै विश्वविद्यालय आवश्यक नभएको बताएका छन्। उनले त्रिभुवन विश्वविद्यालयलाई राम्रो बनाएर लैजानुपर्ने आवश्यकता औँल्याउँदै नेपाल विश्वविद्यालय विधेयकको सन्दर्भमा जहाँबाट आएको हो उतै पठाइदिनुपर्ने धारणा व्यक्त गरे। उनले सरकारले शिक्षा ऐन तत्काल ल्याउनुपर्ने बताउँदै त्यसतर्फ ध्यान दिन मन्त्री राईलाई आग्रह समेत गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिनुले पार्टीको गरिमामा आँच आएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले नक्कली भुटानी शरणार्थीको मुद्दा अन्तर्राष्ट्रिय विषय बनेको र यसलाई ढाकछोप गर्न नहुने बताए।
अर्को प्रसङ्गमा बोल्दै नेता कोइरालाले मिश्रित निर्वाचन प्रणालीले कुनै पार्टीको पनि बहुमत नआउने भएकोले निर्वाचन प्रणाली परिवर्तन गर्न जरुरी रहेको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले सङ्गठित अपराधको सवालमा आफू कसैको दबावमा नपर्ने बताए।
सरकारको तर्फबाट म प्रश्न भन्न चाहन्छु, कुनै पनि दबाब वा कुनै पनि अवाञ्छित प्रभावबाट सरकार प्रभावित हुँदैन र यो अनुसन्धानको प्रक्रियालाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध छ र हामी दोषीलाई कानुनको दायराभित्र ल्याउने र कारबाहीको प्रक्रियामा लगी छाड्छौँ। निर्दोष कोही डराउनु पर्ने स्थिति हुन्न।
एकीकृत समाजवादीको तर्फबाट पार्टी उपमहासचिव जगन्नाथ खतिवडा सहितको टोलीले गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो। दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरणका नाममा ठगी भइरहेको भेटिएको छ। ललितपुरमा रहेको EPS Korea शाखाको कार्यालय परिसरमा दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको भेटिएको। सिम कार्ड निशुल्क वितरण गर्ने भनिए पनि रिचार्ज गर्ने नाममा प्रति व्यक्ति 3000 रुपियाँसम्म उठाउने गरेको पाइएको EPS Korea शाखाका निर्देशक पुष्पराज कटुवालले बताए। ठगी भइरहेको विषयमा उजुरी गर्दा पनि हालसम्म प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्न समेत नआएको कटुवालले गुनासो गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई स्वच्छ प्रतिस्पर्धाका साथ काम गर्न निर्देशन दिएकी छन्। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रको प्रयोग बढिरहने तर राजस्व घटिरहने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी यसका सेवा प्रदायक संस्थाहरूलाई काम गर्न सचेत गराएकी हुन्। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि सम्बन्धित निकायहरूबीच व्यापक छलफल गरेर अघि बढ्नुपर्नेमा जोड दिइन्। मन्त्री शर्माले दूरसञ्चार सेवालाई सस्तो, गुणस्तरीय र सबैको पहुँचमा पुर्याउने काममा विशेष ध्यान दिन पनि सम्बन्धित निकाय लाग्नुपर्ने बताएकी छन्। सो अवसरमा मन्त्री शर्माले सूचना र प्रविधिको क्षेत्रको विकासलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताएकी थिइन्। राष्ट्रिय मानव अधिकार आयोगले नागरिकको सेवामा खटिएका निकायहरूबाट नै राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाई मानव बेचबिखन गर्नु लोकतन्त्रको लागि चिन्ताको विषय भएको प्रतिक्रिया दिएको छ। आयोगले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो बताएको हो। आयोगले राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाई मानव बेचबिखन गर्नु गम्भीर प्रकृतिको भ्रष्टाचारको विषय मात्र नभई मानव बेचबिखन र ठगीको गम्भीर अपराध भएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष तपबहादुर मगरले भ्रष्टाचारले सार्वजनिक जवाबदेहिता र पारदर्शितामा प्रभाव पार्ने र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, स्वास्थ्य, शिक्षा, आवास, खानेपानी लगायत नागरिकको जीविकोपार्जनमा असर पर्ने बताए।
भ्रष्टाचारका घटनामा शून्य सहिष्णुताको नीति अवलम्बन गर्दै उच्च मनोबलका साथ स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन समेत आयोग आग्रह गर्दछ। राज्य शक्तिको दुरुपयोग गरी यस्ता निकृष्ट अपराधको अनुसन्धानमा प्रभाव पार्न सक्नेतर्फ सचेत रही कानुन बमोजिम अनुसन्धान तथा अभियोजनको जिम्मेवारी निर्धक्क पालना गर्न समेत आयोग सम्बद्ध सबैलाई आग्रह गर्दछ।
भलिबल इतिहासमा नेपालमा अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुँदैछ। जेठ दोस्रो साताबाट आयोजना हुने काभा महिला भलिबल च्यालेन्ज कपको सम्पूर्ण तयारी पूरा भएको नेपाल भलिबल सङ्घले जनाएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा आगामी जेठ 8 गतेदेखि 14 गतेसम्म काभा महिला भलिबल च्यालेन्ज कप प्रतियोगिताका लागि नेपाली टोली बन्द प्रशिक्षणमा रहेर अभ्यास गरिरहेको छ। बेल्जियन प्रशिक्षक ज्यान डी ब्रान्ड सहित नेपाललाई यसअघि दुई पटक सेन्ट्रल जोन च्याम्पियन बनाएका जगदीश भट्ट, भरत यादव र कोपिला उप्रेती सम्मिलित टिमले नेपाली टोलीलाई प्रशिक्षण दिइरहेका छन्। 3 महिने प्रशिक्षणकालमा टोलीमा धेरै सुधार आएको र विदेशी खेलाडीसँग प्रतिस्पर्धा गर्न सक्ने टोली निर्माण भएको प्रशिक्षक ब्रान्डले बताए। घरेलु मैदानमा आयोजना हुन लागेको काभा महिला भलिबल च्यालेन्ज कप 2023 को लागि 14 सदस्यीय टोली घोषणा भइसकेको छ। लामो प्रशिक्षणबाट टोलीले राम्रो अनुभव लिएको नेपाली टोलीकी कप्तान अरुणा साईले बताइन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुने प्रतियोगिता अन्तर्गत समूह एमा घरेलु टोली नेपालसहित भारत, बङ्गलादेश र किर्गिस्तान छन्। त्यस्तै समूह बीमा श्रीलङ्का, मालदिप्स, काजाकिस्तान र उज्बेकिस्तान रहेका छन्। आयोजक नेपालले उद्घाटन खेल किर्गिस्तानसँग खेल्नेछ। कुल 20 खेल हुने च्यालेन्ज कपमा उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल र समापन युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले गर्ने भलिबल सङ्घले जनाएको छ।
नेपाल सशस्त्र प्रहरी बलको आयोजनामा प्रथम महानिरीक्षक कृष्णमोहन श्रेष्ठको स्मृतिमा आयोजना हुने राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको 16औं संस्करण जेठ 21देखि 24 गतेसम्म हुने भएको छ। नेपाल एपीएफ क्लब हलचोकमा आयोजना हुने प्रतियोगितामा विभिन्न 10 विधामा प्रतिस्पर्धा हुने सशस्त्र प्रहरी बलका प्रवक्ता वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काले जानकारी दिए। भ्रष्टाचारमा दोषी ठहरिएका फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्षको जेल सजाय सुनाइएको छ। फ्रान्सको एक पुनरावेदन अदालतले तल्लो अदालतले गरेको निर्णयलाई सदर गर्दै सार्कोजीलाई कारावासको सजाय सुनाएको हो। हतकडीसहित उनलाई अब 1 वर्ष निजकै घरमा राखिनेछ भने सार्वजनिक पदमा 3 वर्षसम्म प्रतिबन्ध लगाइएको छ। पूर्व राष्ट्रपति सार्कोजीले आफू विरुद्धको मुद्दालाई आफ्नो पक्षमा पार्न न्यायाधीश तथा आफूमाथि लागेका भ्रष्टाचार अभियोगलाई कमजोर पार्न दबाव र प्रभावको हतियार प्रयोग गरेका थिए। पुनरावेदन अदालतको आदेश सुनेर बिना कुनै टिप्पणी 68 वर्षीय सार्कोजी न्यायालयबाट बाहिरिएका थिए। उनका वकिलहरूले पुनरावेदन अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अपील गरिने बताएका छन्। सन् 2007देखि 2012सम्म राष्ट्रपति रहेका सार्कोजी पदबाट बाहिरिने बित्तिकै कानुनी झमेलामा फँसेका थिए। मार्च 2021मा उनी र उनका वकिल थिएरी हर्गोजले भ्रष्टाचार लगायत कानुनी अनुसन्धानबारे जानकारी प्राप्त गर्न न्यायाधीश गिलबर्ट अजिबर्टसँग सम्झौताका प्रयास गरेपछि उनको भ्रष्ट नियत छताछुल्ल भएको थियो। दोस्रो विश्वयुद्धपछि जेल सजाय भोग्ने उनी पहिलो पूर्व राष्ट्रपति हुन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 23.39 अङ्कले बढेर 1845.01 अङ्कमा कायम भएको हो। 266वटा कम्पनीको 25,77,210 किता सेयर 25,635 पटक खरिद बिक्री हुँदा रु 85,86,24,318 बराबरको कारोबार भएको छ। सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको उपसूचक 171.23 र जीवन बीमा समूहको 93.37 अङ्कले बढेको छ। बैंकिङ समूहको 8.65, विकास बैंक 54.93, वित्त 34.56, होटल तथा पर्यटन समूह 20.02 र जलविद्युत 49.28 अङ्कले बढेको छ। लगानी समूह 0.70, उत्पादन तथा प्रशोधन 37.82, लघुवित्त 31.18, म्युचुअल फन्ड 0.01, व्यापार 13.13 र अन्य समूह 30.82 अङ्कले बढेको छ। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा बुधबार सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै गुमाउनेमा माइखोला हाइड्रोपावर लिमिटेडको सेयर मूल्य 7.93 प्रतिशतले घटेको छ। कारोबार रकम र कारोबार भएका सेयर सङ्ख्याका आधारमा सबैभन्दा धेरै शिवम सिमेन्ट लिमिटेडको रु 5,46,58,685 बराबरको 1,36,110 किता सेयर किनबेच भएको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।